सबैजनालाई स्वागत छ, जय मसीह। आज हामी हेर्नेछौँ कोरोना भाइरस र अरू सरुवा रोगहरूको निम्ति बनाएको जुन क्वारेन्टाइन छ, यो क्वारेन्टाइनको सिद्धान्त विभिन्न अनुसन्धानदाताहरूले खोज तलास गर्दाखेरि कसरी बाइबलमा रहेछ भनेर पत्ता लगाएका छन् भनेर हामी हेर्नेछौँ। त्यसै गरी हामी हेर्नेछौँ कि विगतका दिनहरूमा यस्ता सरुवा रोगहरू लाग्दाखेरि क्रिस्चियनहरूले कसरी संसारभरि विभिन्न भूमिकाहरू खेलेका थिए भनेर हामी हेर्नेछौँ। त्यसपछि हामी हेर्नेछौँ कि विभिन्न सरुवा रोगहरू लाग्दाखेरि बाइबलले बच्नको लागि, सुरक्षित रहनको लागि कस्तो खालका सिद्धान्तहरू, स्वास्थ्य उपचारको सहयोगी उपायहरू बताएको छ, त्यसलाई हामीले केलाउनेछौँ। अनि त्यसै गरी हामी छोटो रूपमा कोरोना भाइरस कसरी फैल्यो, यसको लक्षण कस्तो हुन सक्छ, अनि त्यहाँपछि यसबाट हामी कसरी बच्न सक्छौँ र यसको उपायहरू बाइबलीय रूपमा कस्ता कस्ता छन् भनेर हामी हेर्नेछौँ। म थोमस बोगटी र तपाईँ हेर्दै हुनुहुन्छ चर्च टिभी। चाइनाको वुहान सहरमा फैलिएको यो कोरोना भाइरसले अहिले संसारभरि विभिन्न मानिसहरूको ज्यान लिइरहेको छ। वर्ल्ड ओ मिटरको तथ्याङ्क अनुसार संसारमा करिब 2 लाखभन्दा बढी मान्छेलाई कोरोना भाइरस लागिसकेको छ। त्यसमध्ये 8,000 जना मरिसकेका छन् र खुसीको कुरा यो छ कि 82,000 जना मानिसहरू यो रोगबाट बच्न सके। अनि त्यहाँपछि अहिले 168 देशहरूमा यो रोग फैलिसकेको छ। अनि यो देशमा फैलिएको रोगहरूबाट बच्नको लागि, यो कोरोना भाइरसबाट बच्नको लागि अहिले विभिन्न देशहरूमा क्वारेन्टाइनको व्यवस्था गरिएको छ। तपाईँलाई म अलिकति क्वारेन्टाइन के हो भनेर स्पष्ट पार्न चाहन्छु। जुन सिद्धान्त वास्तवमा बाइबलमा पहिलादेखि नै थियो, हजारौँ हजारौँ वर्ष अगाडि नै क्वारेन्टाइनको सिद्धान्त तपाईँ बाइबलमा पाउन सक्नुहुन्छ। म तपाईँलाई पद पनि देखाउन सक्छु र त्यसको घटनाहरू पनि तपाईँहरूको अगाडि देखाउन सक्छु। सबैभन्दा पहिला हामी अलिकति छलफल गरौँ क्वारेन्टाइन भनेको के हो। क्वारेन्टाइन भनेको कुनै एउटा यस्तो अलग ठाउँ हो, अलग बिल्डिङ हो जहाँ सरुवा रोग लागेका महामारीहरूले सङ्क्रमित मानिसहरूलाई राखिन्छ ताकि त्यहाँबाट ती मानिसहरू बाहिर ननिस्कुन् र वरिपरिका मानिसहरूलाई त्यो रोगहरू नसारुन्। यो संसारमा करिब 14 शताब्दीमा क्वारेन्टाइनको कन्सेप्ट विकास भएको थियो। तर यदि तपाईँले बाइबलमा हेर्नुभयो भने क्वारेन्टाइनको कन्सेप्ट पहिला नै थियो। क्वारेन्टाइनको अर्थ हुन्छ 40 दिन। सबैभन्दा पहिला 40 दिनसम्म क्वारेन्टाइनमा राख्नुभन्दा अगाडि मानिसहरूले 30 दिनसम्म अलग बिल्डिङमा, अलग ठाउँहरूमा, अलग टापुहरूमा यस्ता रोगी बिमारी मानिसहरूलाई राख्ने गरिन्थ्यो ताकि त्यो महामारीले अरूलाई एट्याक नगरोस्। विशेष गरी इटलीको रोममा जब ब्ल्याक डेथको यो सङ्क्रमण फैलिएको थियो 14 शताब्दीमा, यो क्वारेन्टाइनको विकास भएको थियो। म तपाईँको अगाडि स्पष्ट साथ देखाउन चाहन्छु बाइबलको पद, जसले हामीलाई स्पष्ट साथ बताउँछ कि बाइबलमा पहिला नै जब मोशाले मिश्र देशबाट इजरायलीहरूलाई निकाल्नु भएको थियो, प्रस्थान गराउनु भएको थियो, त्यति बेलादेखि नै मोशाले उजाड स्थानमा आफ्ना मानिसहरूलाई, जुन 6 लाख मानिसहरू थिए, तिनीहरूलाई उहाँले यो क्वारेन्टाइनको केही सिद्धान्त सिकाउनु भएको थियो, विशेष गरी कुष्ठरोगको सम्बन्धी। किनकि कुष्ठरोग त्यति बेला एकदमै डरलाग्दो सङ्क्रमण थियो र त्यो फैलन सक्थ्यो। त्यस कारणले गर्दाखेरि मोशाले एकदमै क्लियरली केही निर्देशनहरू दिएका थिए र त्यो निर्देशन अहिले हामी हेर्नेछौँ। सरुवा रोग भएको मानिसले च्यातिएको लुगा लगाउनुपर्छ र त्यसको शिरको केश अस्तव्यस्त रहनुपर्छ। त्यसले आफ्नो मुखको पल्लो भाग ढाकेर अशुद्ध अशुद्ध भनेर कराओस्। जहिलेसम्म त्यो रोगग्रस्त छ त्यो अशुद्ध रहनेछ। त्यो एक्लै रहनुपर्छ, छाउनी बाहिर त्यसको डेरा होस्। लेवी 13:45-46। दर्शकवृन्दहरू, तपाईँले यहाँ हेर्नुभयो कि मोशाले विभिन्न सरुवा रोगहरूको विषयमा कसरी समाजलाई सुरक्षित गर्नुपर्छ भनेर रोगी बिमारीलाई अलग राख्ने कुरा यहाँ उल्लेख गरेका छन्। यहाँ तपाईँले पाउनु भएको छ कि मोशाले कसरी राम्रोसँग स्पष्ट साथ भनेका छन् कि यदि कोही बिमारी छ भने उसले आफू बिमारी भएको विभिन्न लक्षणहरू खुलमखुला देखाउनुपर्छ। यदि ऊ बिरामी छ भने उसले ऊ बिरामी भएको उसले घोषणा गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। युवानको सहरको यदि तपाईँले र मैले अनुसन्धान गर्ने हो भने, यदि हामीले समाचारहरू सुन्ने गर्छ भने, जब 2019मा यो रोग पत्ता लगाइएको थियो सेप्टेम्बरतिर, त्यति बेला चाहिँ वुहानमा यो रोगको बारेमा एकदमै गोप्य रूपले लुकाइएको थियो र अहिले भर्खर भर्खर दिसम्बरतिर मात्र यो बाहिर ल्याइयो। त्यसकारणले गर्दाखेरि मोशाले स्पष्ट भनेका छन् कि हामीले यदि कसैलाई रोग बिमार लागेको छ भने, सरूवा रोग बिमार लागेको छ भने हामीले चाहिँ हामी अशुद्ध छौँ, हामीलाई रोग बिमार लागेको छ भनेर हामीले बताउनुपर्छ र त्यस्तो रोग बिमार लागेको व्यक्तिलाई हामीले बाहिर राख्नुपर्छ, समाजबाट बाहिर राख्नुपर्छ, एउटा छुट्टै स्थानमा राख्नुपर्छ। एउटा घर पनि हुनसक्छ, एउटा टापु पनि हुनसक्छ, एउटा ठाउँ पनि हुनसक्छ र त्यस ठाउँमा चाहिँ उसलाई सुरक्षित साथ राख्नुपर्दछ, उसलाई अलग्गै राख्नुपर्दछ र क्वारेन्टाइनमा एक्ज्याक्टली यही हुन्छ। त्यसबाहेक यहाँ भनिएको छ कि त्यो मानिसले आफ्नो पल्लो मुख ढाकोस् अथवा उसले अङ्ग्रेजीमा के भनेको छ, उसले आफ्नो दारी जुङ्गा पनि ढाकोस् भनेर लेखिएको छ। अर्थात् अहिलेको जमाना हेर्ने हो भने मानिसहरूले मास्क लाउने गर्दछन् यस्ता विभिन्न किसिमका सङ्क्रमणको रोगहरू लाग्दाखेरि। त्यसकारणले यस्ता मास्कहरू लाउने सिद्धान्तहरू, यो क्वारेन्टाइनको सिद्धान्तहरू बाइबलमा पहिले नै थियो। अब हामी अर्को पद हेरौँ जहाँ चाहिँ शुद्ध हुने, यो बगेको पानीले हात मुख धुन पर्ने, नुहाउन पर्ने कुराहरू पनि बाइबलमा उल्लेख गरेको छ जब कुनै पनि व्यक्तिलाई एकदमै महामारी र सरूवा रोग लाग्ने गर्दछ। त्यो मानिस जब आफ्नो रोगबाट निको हुन्छ तब त्यसले आफ्नो शुद्धिको लागि 7 दिन गनोस् र आफ्नो लुगा धोएर आफ्नो जिउ बगिरहेको ताजा पानीले नुहाओस् अनि त्यो शुद्ध हुनेछ। दर्शकवृन्दहरू, तपाईँले देख्नुभयो कि र थाहा पाउनुभयो कि मोशाले कसरी स्पष्ट साथ भनेका छन् कि हामीले यदि कोही निको हुने हो भने, यदि रोग बिमार नफैलाउने हो भने, यदि हामी निको भएका छौँ भन्छौँ भने हामी शुद्ध हुनुपर्छ र त्यो शुद्ध हुनको लागि हामी बगिरहेको ताजा पानीले हामीले नुहाउनुपर्छ र शुद्ध हुनुपर्छ। अहिले यो कोरोना भाइरसको टाइममा हामीलाई केवल विभिन्न डिटर्जेन्टहरू प्रयोग गरेर, सेनिटाइजरहरू प्रयोग गरेर हाम्रो हातहरू धुने विषयमा मात्र कुराकानी गरिएको छ। तर बाइबलले स्पष्ट बताउँछ कि हामीले केवल हात मात्र धुने होइन, तर आफ्नो लुगा पनि धुनुपर्छ र आफ्नो जिउ पनि धुनुपर्छ, तर ताजा बगिरहेको पानीले। तपाईँले अहिले स्पष्ट साथ थाहा पाउनुभयो कि बाइबलमा यस्ता सिद्धान्तहरू पहिला नै थिए। बाइबलमा दिएको जुन सिद्धान्त छ, जब रोग बिमार लाग्दछ, महामारी लाग्दछ, क्वारेन्टाइनको स्थापना गरिनुपर्छ। त्यसै गरी मानिसलाई अलग्गै स्थानमा राखिनु पर्दछ र हामीले विशेष गरी यो मास्क लाउनुपर्छ। अनि त्यसपछि नुहाउने धुवाउने कुराहरू हामीले निरन्तर गरिरहनुपर्छ, किनकि हाम्रो लुगाबाट पनि, हाम्रो दारी जुङ्गाबाट पनि, हाम्रो छालाबाट पनि यस्ता सरूवा रोगहरू एकदमै सजिलोसँग सर्न सक्छ। अब हामी हेरौँ कि विगतमा जब यस्ता महामारी फैलिएको थियो, क्रिस्चियनहरूले आफ्नो भूमिका कसरी निभाएका थिए। करिब दोस्रो शताब्दीमा, तेस्रो शताब्दीमा यस्ता धेरै डरलाग्दा रोगहरू फैलिएका थिए। स्मल पक्स भए, चिकन पक्स भए, कोलेरा भए, टाइफोइड भए, मलेरिया भए, अनि योभन्दा अघिल्लो वर्ष इबोला थियो, अनि हामी बालक हुँदाखेरि सार्स भन्ने रोग फैलिएको थियो, एड्स फैलिएको थियो। तब क्रिस्चियनहरूले कस्तो भूमिका खेलेका थिए त? हामीलाई भनिएको छ कि रोग बिमार लागेको व्यक्तिहरूबाट अलग बस भनिएको छ। तर यदि हामीले इतिहास पल्टाएर हेर्ने हो भने यस्ता विभिन्न घटनाहरू छन् जहाँ क्रिस्चियनहरूले यस्ता रोग बिमार लागेको बेलामा एकदमै साहस गरेर समाजमा सेवकाई गर्नको लागि उनीहरू खट्न थाले। खटिसकेपछि उनीहरूले धेरै मानिसहरूलाई निको पनि पारे। उनीहरूले यस्तो अवस्थालाई एउटा मौकाको रूपमा लिन सके र मौकाको रूपमा उनीहरूले त्यसलाई प्रयोग गरेर क्रिस्ट येशूको प्रेमलाई दर्शाउन सके। कुरा के थियो भने जहाँ जहाँ क्रिस्चियन हुन्थे त्यहाँ त्यहाँ मानिसहरूलाई धेरै लाभ हुन्थ्यो, किनकि क्रिस्चियनहरूले क्रिस्ट येशूको नाउँमा उनीहरूको सेवकाई गर्थे, उनीहरूको हेरविचार गर्थे, उनीहरूको लुगाहरू फेर्थे, उनीहरूलाई माया गर्थे, प्रेम गर्थे। अनि त्यसपछि उनीहरू पछि हट्दैनथे। तपाईँलाई थाहा छ फ्लोरेन्स नाइटिङ्गेलले युद्धको समयमा कसरी विभिन्न सिपाहीहरूको रोग बिमारहरूलाई जाँचेर निको पार्ने काम गर्थे। यस्ता धेरै उदाहरणहरू छन् जहाँ क्रिस्चियनहरूले यस्ता महामारीको समयमा महत्त्वपूर्ण भूमिका खेलेर एकदमै अप्रत्यक्ष रूपमा सुसमाचार फैलाएका थिए। कि नेपालमा कतै न कतै यस्ता सङ्क्रमणहरू फैलिरहेको छ एकदमै गोप्य रूपमा, तर अहिले तत्कालै नेपालमा त्यस्तो रोग बिमार जाँच्नको लागि एकदमै प्रभावकारी उपकरणहरू पनि हाम्रो साथमा छैन। तैपनि हामी अहिले समाजमा खट्न सक्छौँ, चाहे प्रार्थना गरेर होस्, चाहे दयाको कामहरू गरेर होस्, चाहे खाँचोहरू पुरा गरेर होस्, हामीले यो सेवाको काममा अगाडि बढ्नुपर्छ, तर डराएर पछि हट्नु हुँदैन। र यो कुरा तपाईँ र मैले राम्रोसँग बुझ्नुपर्छ, किनकि यदि हामीले रोग बिमार लागेको व्यक्तिलाई जो क्वारेन्टाइनमा छ उसको हेरविचार गर्न सकेनौँ भने उसलाई एकदमै मानसिक तनावले सताउन सक्छ। यस्ता धेरै कुराहरू नहोस् भन्ने हेतुले क्रिस्चियनहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। खाद्य वितरणदेखि लिएर लुगाफाटा दिने कुरादेखि लिएर उनीहरूको आधारभूत खाँचोहरू पुरा गर्नेदेखि लिएर उनीहरूलाई चाहिने जुन यो स्वास्थ्यको लागि सरसफाइको लागि सामग्रीहरू हामीले प्रदान गरेर उनीहरूको हेरविचार हामीले गर्न सक्छौँ। र विगतको समयमा पनि क्रिस्चियनहरूले यसरी आफ्नो भूमिका निभाएका थिए। अब हामी हेर्नेछौँ कि कोरोना भाइरसको लक्षण कस्तो कस्तो हुन्छ। कोरोना भाइरसको लक्षण के छ भने व्यक्तिलाई ज्वरो आउन सक्छ, उसलाई सास फेर्न गाह्रो हुन्छ, खोकी लाग्छ र उसलाई रुगा पनि लाग्न सक्छ। यो आधारभूत लक्षणहरू हो। र यदि कुनै पनि व्यक्तिलाई सास फेर्न एकदमै धेरै कठिन भएको छ भने उसले चाँडोभन्दा चाँडो डाक्टरसँग गएर सल्लाह लिनुपर्छ, उपचार गर्नुपर्छ, ताकि ऊ चाँडोभन्दा चाँडो निको हुन सकोस्। किनकि हामीले हेऱ्यौँ कि मानिसहरू निको भइसकेका छन्। यो रोगबाट निको हुन सम्भव छ र परमेश्वरले हाम्रो शरीरलाई त्यो निको हुने शक्ति प्रदान गर्नुभएको छ। यो रोगलाई निको पार्ने शक्ति हामी भित्रै छ भन्ने कुरा धेरै त्यस्ता गवाईहरू बाहिर आइसकेको छ। परमेश्वरलाई धेरै धन्यवाद होस्। यसबाट हामी कसरी बच्न सक्छौँ? एकदमै स्पष्ट छ। अहिले संसारले प्रयोग गरेको जुन उपायहरू छ वास्तवमा बाइबलमा पहिला नै रहेछ। एउटा त तपाईँ र म यदि हामी कसैलाई चाहिँ यस्ता सरूवा रोग लागेको छ भने ऊ क्वारेन्टाइनमा गरेर बस्नुपर्छ, ऊ एक्लो पनि रहन सक्नुपर्छ, ऊ कुनै एउटा बिल्डिङमा पनि रहन सक्नुपर्छ, कुनै एउटा टापुमा पनि रहन सक्नुपर्दछ, ताकि उसले अरू कसैलाई पनि हानि नगरोस्। त्यस्तै गरी अर्को छ हातहरू धुने। तर बाइबलमा हात धुने भन्दा पनि नुहाउने कुराहरू गरिएको छ, लुगा धुने कुराहरू गरेको छ, एकदमै यो सेनिटाइजेसनको र सरसफाइको कुरा गरेको छ है। अधिकांश यस्ता महामारी रोगहरू, सरूवा रोगहरू चाहिँ फोहोर मैलाबाट फैलिएको, यस्ता फोहोरी प्राणीहरूबाट फैलिएको घटनाहरू तपाईँ र मेरो अगाडि आइरहेको छ। जुन ब्ल्याक डेथ थियो इटलीमा, जुन 14 शताब्दीमा फैलिएको थियो, मुसाबाट फैलिएको थियो, किनकि त्यति बेला रोम इटली एकदमै फोहोर थियो। जसरी वुहान सहर अहिले वर्तमान अवस्थामा धेरै जनसङ्ख्याले भरिएको थियो र त्यहाँ एकदमै धेरै यस्ता प्रदूषणहरू हुने गर्दथ्यो। त्यसै कारण हामीले हात मात्र धुने होइन, तर हाम्रो शरीरलाई पनि हामीले कसरी सफा सुग्घर राख्न सक्छौँ भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ र हामीले मास्क लाउनुपर्छ। जसरी मोसाले भनेका थिए कि त्यो टाइममा चाहिँ जब कुनै व्यक्तिलाई कुष्ठरोग लाग्न सक्छ, सरूवा रोग लाग्न सक्छ, उसले आफ्नो मुख चाहिँ ढाकोस् भनेर लेखिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले आफ्नो मास्क लाउन सक्नुपर्दछ र यदि त्यो गऱ्यौँ भने हामी सुरक्षित रहन सक्छौँ है। यो सिद्धान्तहरू बाइबलमा स्पष्ट साथ दिएको र अहिले पनि डाइरेक्टली इन्डाइरेक्टली विभिन्न वैज्ञानिकहरूले, स्वास्थ्य कर्मीहरूले विभिन्न रोगीहरूलाई यो सिद्धान्त दिएको तपाईँ र मैले पाउन सक्छौँ। तर बाइबलको सिद्धान्त अझ उत्तम छ भन्ने कुरा तपाईँले पाउनुभयो। खालि हामीले हात मात्रै धोएर हुँदैन, कस्तो पानीले धोएको छौँ भन्ने कुरा पनि अवश्य तपाईँले मैले जान्नुपर्छ। बाइबलले स्पष्ट साथ भनेको छ कि बगिरहेको ताजा पानीले धुनुपर्दछ, किनभने जब हामीले बगिरहेको ताजा पानीले धुन्छौँ तब हातको जर्म्सहरू, कीटाणुहरू बगेर हट्छ। कुनै एउटा भाँडामा हात धुनु र बगिरहेको पानीमा हात धुनु निकै फरक हुनसक्छ, एकदमै स्पष्ट छ। अनि क्वारेन्टाइनको जुन सङ्ख्यात्मक अर्थ छ यसको बारेमा हेरौँ, 40 दिनको कुरा गरिएको छ। के तपाईँलाई लाग्दैन 40 दिन बाइबलको केही त्यस्ता उपवासको समयसँग तुलना गर्न सकिन्छ कि सकिँदैन? मोसाले 40 दिन 40 रात उपवास बसेका थिए। येशू प्रभुले पनि 40 दिन 40 रात उपवास बस्नुभएको थियो। नोवाले 40 दिन 40 रात जहाजमा बसेर यो जल प्रलयको समयमा परमेश्वरमा आश्रय भइकन, विश्वास गरिकन आफ्नो परिवारलाई जोगाएका थिए, पृथ्वीलाई जोगाएका थिए, किनभने उनी धार्मिकताका प्रचारक थिए। त्यस्तै गरी तपाईँले देख्नुभएको थियो कि एलिया पनि 40 दिन 40 रात भोकै भएर उनी दौडिएर परमेश्वरलाई भेट्न गएका थिए। उजाड स्थानमा, एउटा पहाडमा, पवित्र पर्वतमा उहाँ पुग्नु भएको थियो। त्यस्तै गरी तपाईँले हेर्नुभएको छ 40 वर्ष इजरायलीहरू उजाड स्थानमा भौतारिएका थिए।
कतिजना विद्वानहरू अनुसार 40 दिन चाहिँ बाइबलबाट आएको हो भन्ने अनुमान पनि लगाइएको छ। किनकि 40 दिनले के हामीलाई बताउँछ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ मानिसहरूले मनाउन पर्ने दुःखहरू, मानिसहरूले एकदमै भोग्नुपर्ने कष्टहरूको विषयमा 40 दिन र 40 रातले घरिघरि हामीलाई बताउँदछ। चाहे त उपवास होस्, चाहे त जल प्रलय होस्, चाहे भोक भोकै दौडिन किन नपरोस्, 40 दिन र 40 रात निकै कष्टकर हुनसक्छ। र सायद अहिले क्वारेन्टाइन जुन अहिले चाइनामा स्थापना गरिएको छ, विभिन्न देशहरूमा स्थापना गरेको छ, यी कठिनाइमा परेका, कष्टमा परेका यी कोरोना भाइरसबाट सङ्क्रमित बिरामीहरूले अहिले अवश्य पनि कष्ट भोगिरहेका छन् र परमेश्वरलाई धेरै धन्यवाद होस्। परमेश्वरले उनीहरूलाई निको पार्नु भएको होस् भनी हामी प्रार्थना गर्न सक्छौँ। र साथसाथै हामीले पनि एकदमै होसियारी साथ बाइबलका सिद्धान्तहरू अपनाउनु पर्छ भन्ने कुरा तपाईँ र मैले जानेका छौँ र बुझेका छौँ। एकदमै होसियारी हुनुपर्छ हामी। यदि यो भिडियोले तपाईँलाई एकदमै आशिषित तुल्याएको छ भने यो भिडियोलाई तपाईँले अवश्य सेयर गर्नुहोस् र यो च्यानललाई तपाईँले पहिलोपटक हेर्नुभएको छ भने यसलाई तपाईँले सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अनि त्यसपछि केही सुझाव दिन चाहनुहुन्छ भने तपाईँलाई यहाँ कमेन्ट सेक्सन दिएको छ, त्यहाँ तपाईँले लेखेर पठाउन सक्नुहुन्छ अथवा तपाईँले churchtvnepal@gmail.com मा पनि लेखेर पठाउन सक्नुहुन्छ अथवा thomasbogati@gmail.com मा पनि तपाईँले लेखेर पठाउन सक्नुहुन्छ। तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।